हेर्नुहोस्, त्यतिखेर अनिकाल भन्ने केही थिएन। मान्छे सबै सुखी थिए, सबै खुसी थिए। लाउनु त के नै थियो र, तर खानु भने पिरै थियो। एक गेडा चामल जत्रो भाँडामा पकायो त्यत्रै भाँडामा भरि हुन्थ्यो। एक गेडा चामल त्यतिखेर एक गेडा चामल जत्रो भाँडामा पकायो त्यत्रै भाँडामा भरि हुन्थ्यो। अनि अरू त के नै चाहियो। तर त्यस दिन भने मलाई निकै भोक लागिरहेको थियो। दिनभर सिकार खेलेको हुनाले ज्यान निकै गलेका थिए, पसिनाले निचुक्कै भिजिएको थियो। सिकार पनि पाइएन, दुःख मात्रै भयो। आमा, आमा, कता हुनुहुन्छ? यहाँ कस्तो भोक लागिसक्यो। के रे आमा, भात पकाएको छैन रे? यहाँ आफू भोक लागेर मर्न आँटिसके। अनि भुटेको मकै पनि छैन आमा। छ? कहाँ छ त? को होला हजुर? हजुर को हुनुहुन्छ? भित्र आउनुहोस् न। ए, मामा पो हुनुहुँदो रहेछ। मामा ढोक गरे, आउनुहोस् न बस्नु। अनि मामा घरतिर सबै सन्चै हुनुहुन्छ होला नि? आमा, आज त मामा पनि आउनुभएको छ, मलाई भोक पनि बेसरी लागेको छ। आज त एक गेडा चामलले पुग्दैन होला है, आज त ठुलो भाँडामा दुई गेडा चामल पकाउँछु है मम्मी। अनि मामा, आजभोलि त सिकार टिकार पनि केही पाइन छोड्यो, खै हामी अल्छी भएको हो कि सिकार चलाक भएको हो? ला, पानी त सुकेछ त आमा। मामा, अब यो भात पाकुन्जेल हामी गीत गाएर रमाइलो गरौँ न त है त, अरू गर्नु के नै छ र। लाउने भए दाइ लाउ माया लाउनेले, नलाउ माया दाइ छोडेर जानेले। कस्तो लाग्यो त मामा? ए राम्रो लाग्यो? फेरि गाउँ त? ल फेरि सुन्नुहोस् है त। लाउने भए दाइ लाउ माया लाउनेले, नलाउ माया दाइ छोडेर जानेले। ला, चामल त दुई गेडाको दुई गेडै छ त आमा। हेत्तेरी।
यो अनिका पनि आजैबाट सुरु हुनुपर्ने। आज त भक्कै सुतेँ।